माथि टिन लगाउने, अनि उतापट्टि पर्खा लगाउने, अनि उतापट्टि पनि पर्खा लगाउने, अनि अब त्यो पर्खाल पनि भएपछि यता पनि पर्खा लगाउनु पर्छ कि पर्दैन?
माथि टिन लगाउने, उता पर्खाल लगाउने, उता पनि पर्खाल लगाउने, उता पर्खाल लगाउनु पर्दैन, उता मजबुती मात्र टिनको साइड बस्छ।
उता पर्दैन, यता माथि। भनेपछि हामीहरू यतापट्टि चाहिँ के गर्नु परेन?
यतापट्टि के गर्नु पर्यो, यो त कच्चीमा सिमेन्टले प्रयोग नगरेपछि त त्यत्तिकै हुन्छ।
दर्शकहरू, हामीहरू कहिले पँधेरो, कहिले मोटर बाटो, कहिले हरेक ठाउँको रिपोर्टिङको क्रममै छौँ।
हजुर चाहिँ नि कहिले अमेरिका त कहिले कतातिर जानुहुन्थ्यो होइन, र भएर पनि हजुरको फोकस यहाँनिर यतिसम्म पुरानो चिजमा रहेछ र यसको चाहिँ संरक्षण हामीले गर्नुपर्छ भने चाहिँ तपाईँको यहाँसम्म चाहिँ तपाईँको ध्यान आकर्षण आएर तपाईँको यहाँसम्म चाहिँ विचार र तपाईँको यहाँसम्मको चाहिँ तपाईँको अझै अगाडि जाने तपाईँको लक्ष्य रहेछ भन्ने कुरो चाहिँ यो चिजले चाहिँ देखायो। स्वतन्त्र पत्रकार जीआरजी सुमनजी जो जब यो हाम्रो चाहिँ गाउँमा चाहिँ तपाईँ हुनुहुन्छ तब बल्ल मात्र यसले चाहिँ निकास पाउने मैले आजदेखि चाहिँ महसुस गरेको छु र हजुरको मार्फतद्वारा नै आज यहाँ बजेट परेको छ। यसमा चाहिँ हामी धेरै धेरै खुसी छौँ र यस्ता चाहिँ ओझेलमा पर्दै आएका कामलाई चाहिँ अझै पनि हामीलाई आशा छ कि तपाईँले अरू अरू काम पनि तपाईँले गर्नुहोला भन्ने हामीलाई चाहिँ धेरै धेरै ठुलो आशा पलाएर आएको छ। यो पँधेरो चाहिँ आजभन्दा धेरै पुरानो हाम्रा हजुरबा बाजेका पालादेखि चाहिँ चल्दै आएको पँधेरो, यो चिसापानीको पँधेरो भन्ने। यो पँधेरो चाहिँ नि अब चाहिँ नामले मात्र चिसापानीको होइन कि यो जति गर्मी बढ्दै जान्छ त्यति चिसो पानी खान पाइने भएको कारणले गर्दाखेरि यो पँधेरोलाई चाहिँ चिसापानी भन्ने चाहिँ गरिएको। हाम्रो चाहिँ यो दुर्गाटोल र यो अमिल डाँडाको चाहिँ बिचमा पर्ने यो पँधेरो, बिच सेन्टरमा पर्ने पँधेरो यो हामीहरूको लागि चाहिँ एकदमै चाहिँ नभई नहुने एकदम अपरिहार्य चाहिँ हाम्रो यो पँधेरो हो। यो पँधेरो चाहिँ धेरै वर्ष भयो ओझेलमा परेको। यो चाहिँ यो पँधेरोको चाहिँ फोकस नजर चाहिँ हामी कसैमा पनि स्थानीयमा चाहिँ गएको थिएन, किन भन्दाखेरि अहिले चाहिँ यो बाटो खानेपानीको पाइप जाने गएको कारणले गर्दाखेरि खानेपानीको पानी पाइपले पनि हामीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो आवश्यकताहरू चाहिँ हाम्रो समस्या समाधानहरू चाहिँ भएको थिएन। आज डिआरजी सुमनजीले चाहिँ यो पँधेरो चाहिँ हामी नै केही समय पहिला चाहिँ यहाँ आएका थियौँ। यहाँ आउँदाखेरि पानी सुकेको थियो, पानी खान पाइएन, दुःख पाइएको थियो। अनि चाहिँ उहाँको फोकस चाहिँ यो पँधेरोमा चाहिँ गयो। अनि चाहिँ उहाँले चाहिँ अब हामी जस्ता युवाहरू, गाउँमा बसेका युवाहरूलाई यो पँधेरो चाहिँ बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ, हाम्रो चाहिँ विकासका योजनाहरू अन्त अन्त अरू अरू ठाउँमा जान्छन् भने यसमा चाहिँ किन नपर्ने भन्ने चाहिँ उहाँले चाहिँ अब चाहिँ राम्रो कुरो चाहिँ निकाल्नुभयो। अनि चाहिँ उहाँले चाहिँ बजेट चाहिँ पार्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरू चाहिँ यस्तै प्रगति पथमा अनि चाहिँ हाम्रो जो विकास निर्माणमा चाहिँ अझै अगाडि बढ्नु होला, अझै अगाडि चाहिँ उहाँका पाइला चाहिँ सगरमाथाको शिखरसम्म चाहिँ सफल होस्।
यो अर्घाखाँची.कमले विभिन्न ठाउँमा अलग अलग समाचार उठाउने गर्छ। अर्घाखाँची.कम हेरेर तपाईँले दिनुपर्ने सुझाव अथवा अर्घाखाँची.कमले गर्दाखेरि भएका विकासहरूको बारेमा थोरै भनिदिनु न।
अर्घाखाँची.कमले ओझेलमा परेको चिजलाई आज तपाईँले यसको चाहिँ उत्थान गर्नुभयो भनेदेखि यहाँभन्दा धेरै अगाडि पनि तपाईँले धेरै चाहिँ विकास गर्नुभयो र आउने चिजलाई पनि तपाईँले धेरै विकास गर्दै अगाडि बढ्दै जानुहुनेछ र हाम्रो चाहिँ आँखाको तारा तपाईँ बन्नुहुनेछ।
मैदानकै स्कुलदेखि तल्लो भागमा रहेको यो चिसापानीको पँधेरो लामो समयदेखि ओझेलमा परेको छ। त्यो ओझेलमा परिसके पछाडि हामीले अर्घाखाँची.कम मार्फत पाणिनी गाउँपालिका वार्ड नम्बर 5मा ध्यान आकर्षण गराएका थियौँ र ध्यान आकर्षण गरिसके पछाडि आर्थिक वर्ष 78-79 को बजेटबाट यहाँ केही रकम छुटिएर पन्ध्रले निकास पाउँदैछ भन्ने कुरा जानकारी पाएको छु। र यति बेला मसँग हुनुहुन्छ झविन्द्र घिमिरे, जो यस पन्ध्रको प्रत्यक्ष सेवाग्राही पनि हुनुहुन्छ र यो कसरी चाहिँ पन्ध्र बनाउँदै हुनुहुन्छ थोरै जानकारी दिनुहुन्छ।
यसलाई काठको हावाहरू गाड्ने र माथि टिन लगाउने, साइडमा 1 मिटरको यसलाई सेफ्टीको तरिका।
यो पन्ध्रको इतिहासबारे थोरै बताइदिनु न।
यो इतिहास जुगो जुगदेखि मेरो हजुरबाले पनि यो पत्रो यसै हिसाबले गर्नु
यो कहिले नसक्ने पँधेरो, अनि
र यसमा पानीको कहिले पनि कमी भएन।
तर यो आजसम्म चाहिँ किन ओझेलमा पर्यो? ठाउँ ठाउँमा पानी नहुने पन्ध्रहरूलाई पनि बनाइयो नि त,
ए आवश्यक ज्ञानको कमी, बाहिर मागको कमी,
के छ? किनभने आजसम्म चाहिँ माग भएको थिएन।
माग भएको छैन।
यो हातमा फर्महरू पनि लिएर आइदिनु भएको छ नि, यो के छ?
यो फर्ममा चाहिँ यसको कार्यविधिहरू, प्रक्रियाहरू कसरी काम गर्ने भन्ने एउटा प्रक्रिया लिएर आएको।
आज ओडामा गएर के के गरेर आउनुभयो?
ओडामा गएर यसरी काम गर्नुहोस् र काम गरे अनुसार गरेर सम्झौता गर्नुहोस् भनेर अध्यक्षबाट
कति रकम छुटेको छ?
40,000 रुपियाँ छुटेको छ भन्ने भन्नुभयो।
40,000मा जति हुनुपर्ने त्यति काम त होला जस्तो छ।
त्यति हुन्न, श्रमदान गरेर भए पनि त्यति काम गरौँला भन्ने आशामा छु।
पक्कै पनि विकास निर्माणका कामहरू स्थिति हेरेर गर्नुपर्ने आवश्यकता देखिन्छ र स्थिति हरेक ठाउँमा स्वागतयोग्य नै छैनन्। तर हामीले लिने रिपोर्ट अन्तर्गत कहिले पँधेरो, कहिले बाटो त कहिले विविध क्षेत्रहरूमा लगातार रूपमा लिने रिपोर्टहरू के एक्सनमा गएका छन्। र यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानमा रहेको यो चिसापानी पँधेरो पनि यहाँनिर ठुलो हाइवेको हल आउँछ र पँधेरोदेखि नजिकै छेकिराखेको अवस्था छ र यही पानी यहाँको ठुलो समुदायले खाने पानी पनि हो। र अहिले भने 40,000को यहाँनिर काम हुँदैछ र 40,000ले पुग्छ या पुग्दैन सम्बन्धित निकायको ध्यान यहाँनिर पनि पुग्नुपर्ने देखिन्छ। तर यसपटक वडाबाट आउनुपर्ने रकम 40,000 स्वागत योग्य नै छ, तर पालिका र प्रदेश सङ्घले पनि हेर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा यसलाई हेरेको छ, किनकि यो ढोरपाटन सडकबाट आउने भल हो र यो पँधेरो हो। प्रत्यक्ष सेवाग्राहीहरूलाई कति असर पर्छ या पर्दैन, सम्बन्धित निकायको ध्यान त्यहाँनिर पनि पुगोस्। सत्य तथ्य स्पष्ट समाचारमा खबरदारी सहित रिपोर्टिङका लागि अर्घाखाँची.कमको पहल सजिरहनेछ। डिआरडी सुमन, अर्घाखाँची.कम, पाणिनी गाउँपालिका वार्ड नम्बर 5, मैदान अर्घाखाँची।